त गाउँको जग्गा जमिन सबै बेचेर तराईतिर पो गए त।
के हो तपाईँहरूको पारा? घर सफा गर्नु पर्दैन? न समयमा भाडा तिरेको छ, मान्छे बसिसकेपछि सफा त गर्नु पर्यो नि। यस्तो फोहोरमा बस्नुहुन्छ तपाईँहरू?
अनि मुवा, तपाईँ त पहिला गएको रे भन्ने पो सुनेकी थिएँ त।
घर खर्च भनेर पैसा दिएको थिएँ त, त्यही पैसा तिरेको भए भइहाल्थ्यो नि।
लौ, के कुरा गरेको मदन तिमीले? त्यति पैसाले अहिलेसम्म पुग्छ? तिमी कुन जमानामा छौ हँ? कति न पैसा दिए जस्तो त्यसको जेठी सोच्दा सुनाइहाल्नुपर्छ, मैले पैसा दिएकी थिइनँ रे।
चिन्दिनँ म। छोरा छोरीको बिहे गरेर नाता नातिनी जन्मिएपछि पहिलो जाने आमालाई आमा भन्दिनँ।
भयो छोरा, यहाँ भन्दा बढी एक शब्द पनि नबोल।
अनि अब मैले के सुन्न पर्यो?
दाइ, पहिला आमाको कुरा त सुन्नुस्। तपाईँ किन एक्कासी रिसले यसरी आगो हुनुभएको?
त्यसै पनि त पहिला हुँदा यो घरमा झगडा परिरहन्थ्यो।
तपाईँहरू दुवैजनासँग एउटा कुरा गर्नु थियो।
के कुरा भन न।
त बुवाले।
बुवाले? के बुवाले?
बुबाले घर जग्गा सबै बेचेर तराईतिर जानुभएछ।
घर जग्गा बेचेर? कसले भन्यो तिमीलाई?
कहाँबाट फोन आएको थियो।
कसले गरेको फोन?
रितु दिदीले।
देख्यौ त मदन, यो कन्ता कि कप्टी चाहिँ। ओइ, तँलाई कहिले फोन गरेर भनेको हँ?
3-4 दिन अगाडि फोन गरेर भन्नुभएको थियो, उहाँलाई टेन्सन हुन्छ भनेर भनिनँ मैले।
अब यस्तो कुरा पनि टेन्सन हुन्छ भनेर भनिन भन्दाखेरि के हुन्छ हँ? त्यही पनि घर जग्गाको कुरा छ।
तँलाई चाहिँ त्यस्तो कुरा नै लुकाएर राख्नुपर्छ, भन्नु पर्दैन थियो।
तपाईँ बिरामी हुनुहुन्थ्यो, बिरामी भएको बेलामा त्यस्तो कुरा सुनाउँदा झन् बिरामी हुनुहोला भनेर नसुनाएको हो। अब बेचेर गइ नै सकेपछि थाहा पाएर नि एक्कासी के गर्न सकिन्छ र?
किन गर्न सकिँदैन? कसले त्यो घर जग्गा किनेको हो, कहाँको मान्छे हो, त्यो बुझ्न सकिन्छ। अनि बाउ बेचेर कहाँ गए?
तराई गएको रे।
गएको रे।
तराई गएको भनेर चाहिँ कसले भन्यो?
उहाँले नै भन्नुभएको।
अब यत्रो दिनपछि आज भन्यो, उहिले भनेकी थिए भनेदेखि त बुझ्न हुन्थ्यो नि त।
धेरै दिन अगाडिको कुरै होइन त, जम्मा 2-3 दिन भयो।
नकरा 2-3 दिन, यहाँ हौ 2-3 दिन मान्छेले 1 घन्टाले फरक पार्छ।
त्यति बेलै भनिदिएको भए त म गाउँ पुग्थेँ नि।
अहिले पनि जाँदा भइहाल्छ नि, के बिग्रिया छ र?
अब जानुपर्छ गाउँ।
यहाँ अर्का घरमा सबै थोक किनेर खाएर कतिन्जेल बस्ने? अब भएको सारा सम्पत्ति त्यही गाउँमा छ। अब अलि थियो छ पनि के भन्नु।
ल भयो, अब नकराउ, भोलि बिहानै घर जानुपर्छ।
अनि काम बल्ल बल्ल पाएको काम छोड्ने?
कस्तो काम भनेको? कामभन्दा ठुलो उता घर जग्गा होइन भनेको।
त्यही त भनेको, त काम गर्न त बस, मदन र म गाउँ जान्छौँ, पछि फेरि मदन आएर काम खोजेर गरिहाल्छ नि।
त्यसो भए म पनि जान्छु। मैले पनि त बुझ्नु पर्यो, जान्नु पर्यो आफ्नो घरको बारेमा।
के रे के रे, म जान्छु रे? मैले तँलाई अस्ति नै गाउँ जा भनेर भन्दा के भनेको थिइस् हँ? होइन, तिमी चाहिँ जाऊ अथवा तँ चाहिँ जा। अब म कति मायाले मुना म यहीँ बस्छु रे।
ल ल भयो, अब दुवैजना जाने त्यस भए।
नाटकी नाटक गर्न नि कम जानेको छैन। यसलाई त जै गर्दा पनि नहुने के यसलाई।
यसो गरौँ, झगडा गर्नु पर्दैन।
आजकल म फर्से
जे भए पनि आमा बुवा भनेको डाँडामाथिको जुन घाम चाहिने भनेको हामीलाई नै हो। त्यसैले भाइलाई पनि लिएर जाउँ, हामी तिनैजना जाउँ। अब यहाँ बाबुलाई स्कुल हालेको छ, नानीलाई यहीँ बस्नु भनौँ, फुपू भँदा बस्छन्। त्यसो गर्दा हुँदैन?
मेरो छोरो यतै बसिदिएदेखि तँलाई पनि आनन्द।
मैले त्यस्तो भन्न खोजेकै होइन त। बल्ल बल्ल स्कुल हालेको छ, निकालेर लाने फेरि।
लान्छु त मेरो छोरो, मेरो साथी को छ त?
लगे भइगयो नि त।
कस्तो टेढो टेढो कुरा गरेको भनेको। यसले राम्रै त भनिरहेको छैन। फुपू र भदा यहाँ बस्छन्, हामी जाने।
ल ल, के के गर्नु छ गर। अब मेरो मात्रै छोरा होइन क्यारे, तिम्रो पनि हो। अब आमा पनि हुनुहुन्छ, आमा यहीँ त बस्नुहुन्छ होला नि।
म पनि जान्छु। यो कुरा मलाई सबै पहिल्यै थाहा थियो।
ए भनेपछि हजुरको आमा छोरीलाई पनि थाहा थियो यो कुरो, किन भन्नु भएन?
त्यो घर जग्गाको भन्दा तिमीहरूको धेरै पिर थियो मलाई, त्यही भएर भनिनँ। ऋतुको कुरामा मलाई त्यति विश्वास थिएन। मलाई देख्ने बित्तिकै पहिला गएर आकी भनी, अनि हामी तिनजनाको धेरै भनबैरी भयो। त्यही भएर उसले रिसाले भने कि होला भनेर विश्वास गरिनँ। अहिले लक्ष्मीले भनेपछि मलाई विश्वास लाग्यो। छोरा, यो सबै कुरा बुझ्नको लागि म पनि घर जान्छु। यदि तिनले घर जग्गा बेचेर गएका रहेछन् भने भेटिन भने मात्रै, भेटी भने नराम्रो नगरी छाड्दिनँ।
तुलोमा हालेर जोख्यो भने ओजनमा घटी बढी होला, तर बेहोरा त सबैको उस्तै नै छ। को को जाने हो मलाई थाहा छैन। म चाहिँ भोलि बिहान 6 बजेको गाडी चढ्ने हो।
मदन, तिमी गएपछि म चाहिँ किन बस्ने? तिमीसँगै म पनि जान्छु। अरू जानुहोस् कि नजानुहोस्।
के गर्दैछ है ऋतु?
ए कपाल बाटेको दिदी, घाम लागिरहेछ चरक्क।
कोरी बाटी चिटिक्क परेर टाढै हो कि क्या हो?
कहाँ टाढै जानु र दिदी, घर बस्दा पनि चिटिक्क त पर्नु पर्यो के।
भन्दा नि कोरी बाटी सिन्दुर पोते
अब म सधैँ चिटिक्कै परेर बस्ने मान्छे, घर बसे पनि यताउता हिँडे नि। हामी बिहा गरेको मान्छेले सिन्दुर टिका आजभोलि यो लाली कि के पनि लाउने बानी परेर नलाई सन्तोकै लाग्दैन। अनि टाढै लाग्नु हो।
यसो बाख्रालाई घाँस काटौँ भनेर आएको, अनि के रहेछ तिम्रो भनेर
बस्नु न गौँथली दिदी, म नि गफै गफमा बस्नु भन्नै बिर्सेछु।
बस्नु र है। बसेपछि अबेर हुने हो कि?
हुँदैन, कहिले काहीँ बस्नु नि पर्छ क्या, कति काम गर्नु।
तिम्रो त आनन्द छ नि, बिहानै घाँसपात गरिहाल्छौ जाँगारी मान्छे। हाम्रो त घरमा पकाउने तुल्याउने गाई दुहुने भ्याउँदै भ्याउँदैन, दिउँसो हिँड्यो।
त्यस्तै हो, अब कहिले काहीँ बिहानै गरिन्छ, कहिले काहीँ अल्छी लाग्छ फेरि दिउँसो गरिन्छ। अनि के छ तपाईँको हालखबर आजभोलि?
के हुनु र है, मेरो त सबै ठिक छ। अनि के के गाउँमा नयाँ नयाँ कुरा सुनेको थिएँ नि, के के भएछ नयाँ, यसो बुझौँ भनेर आएको के।
हो र, म नि त्यतैतिर आएर भनौँला भन्दै थिएँ, फुर्सदै पाइनँ। अरू त सबै ठिकै छ नि, गाउँघरमा सबैजना आफ्नो काम गरेका छन्, खाएका छन्। अब त्यही लक्ष्मणको घरमा चाहिँ अब उल्का र उटरामे जहिले चलिरहन्छ।
झन् अहिले त अचम्म भयो अरे नि त, के के भएछ?
अनि अब तपाईँले त भेट्नु भएको छैन जस्तो छ।
कहाँ भेट्नु चुस्स सुनेर यसो बुझौँ भनेर आएको के।
ए मैले भेटेको नि के भन्नु, म त बाख्रालाई घाँस हाल्दै थिएँ दिदी, आमा छोरी टुप्लुक्क आइपुगेछन्। अनि पहिला त राम्रै कुरा गर्दै थिए आमा छोरी, यसो मैले के तपाईँ त पहिला गएको होइन ममा, फेरि फर्केर आउनुभएछ त, किन उताको घर राम्रो भएन कि क्या हो भनिरहथे। मलाई त तथा नाम भन्न थाले आमा छोरी लागेर। अनि हामीले के भएको कुरा गर्न नपाइने? पहिला गएको मान्छेलाई पहिला गयो भन्न नि नपाउने, जो चोर त्यसकै ठुलो स्वर। मैले नि मुखभरिको जवाफ दिएर पठाएँ दिदी।
ठिक्क पारेछौ ऋतु तिमीले। तिनीहरूले गर्दा हाम्रो गाउँ टोलकै बेइज्जत भएको छ। गाउँ टोल मात्रै के भन्नु, गाउँपालिकासम्म बेइज्जत भयो। हेर त,
त्यही त भनेको दिदी, तिनीहरूको त घर परिवारै त्यस्ता, घर परिवार मात्रै के भन्नु, आफन्त इष्टमित्र सबै त्यस्तै रहेछन्। त्यही अब लक्ष्मीको मितिनी गङ्गाको कुरा गरौँ न, त्यो कस्ती चर्रेकी छे, काहीँ नभए छुच्ची। धन्न त्यो लक्ष्मी चाहिँ घुसघुसे छे।
अब एकजना मान्छेले दुई दुईवटा बिहे गर्ने, एउटाले बिराए शाखा पिराए भन्छन्, त्यही ठिक भएको छ त्यो लक्ष्मीको घरमा। अब एउटा आलु बोरामा कुह्यो भने सबै आलु काम लाग्दैन भन्छन्, ठिक्क भएको छ के।
हेर्नुहोस् दिदी, त्यो लक्ष्मीको मितिनी गङ्गा छे नि, त्योसँग ललिताको सासू र मेरो त कत्रो झगडा परेको, झगडा मात्रै हो र कुटेर झन्डै मारेकी, धन्न हामी भागेको।
कुटी अरे ऊ एउटीले तिमीहरू दुईटीले कुटी।
नकुटिकन कुटी भन्छु त दिदी, आलु उसिनेर मजाले घाममा बसेर खाँदै थिएँ, त्यही बेलामा कहाँबाट टुप्लुक्क मर्न आएकी रहेछ। अनि लक्ष्मीको कुरा गरिराखेको थियो, सुनेर मरी चाहिँ कुटी नि, अलिअलि कुटेकी हो र कुट्न पनि थलै परेको थियो।
ए अनि कुट्न चाहिँ के कारणले कुटी?
कारण त के हुनु नि, त्यसैको मितिनीको अलिअलि कुरा गर्दै थियौँ, अनि सुनेर मरिबसेकी रहेछ पछाडि आएर ड्यामको ड्याम हान्न थालिहालिन्। थोरै कुटेकी हो र। तपाईँलाई विश्वास गर्नै गाह्रो भयो होला दिदी, कस्ती बल्ली रहेछ त्यो। अब हामीले गल्ती नगरेको भए त कसरी कुट्नुपर्छ भन्ने हामीले पनि जानेको थियो नि। गल्ती गराएको थियो, त्यसकी मितिनीको कुरा काटिहाल्यौँ, त्यही भएर कुटाइ खायौँ, चुप लाएर बस्यौँ।
ए भनेपछि तिम्रो पनि दुश्मनी भएछ है त्यो गङ्गासँग। मेरो त पुरानै दुश्मनी हो।
के कारणले दिदी?
अब छोरी पेटमा भएको बेलामा हामी दुईजना हिँड्दै थियौँ, मोटरसाइकलले ड्याम्मै हान्दे।
राम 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 राम। अनि त्यसपछि के भयो त?
अब के हुनु नि, भागिहाले।
ए अनि अहिले त भेट्नुहुन्छ होला नि त।
एकचोटि भेटेको, भेटेर पैसा दिन्छु तेरो भनेर गफ लाउँथे, अहिले काठमाडौँतिर मुन्टेकी छ अरे त।
अनि त्यसलाई यत्तिकै छोड्ने त दिदी? छोड्न त मिलेन नि, त्यत्रो गल्ती गर्ने मान्छेलाई यत्रो खुलेआम हिँड्न दिने?
अब चाहिँ आयो भने तिमी र म लाएर मजाले भुतालिदिनुपर्छ, सल्लाहमा आयो भने आइआइन भने।
भुतालेर मात्रै पुग्दैन दिदी, बरु त्यो यति बेला कहाँ मरिरहेकी होली, बरु फोन गर्नु न, थर्काउनु। त्यस्ता मान्छेलाई पनि त्यत्तिकै छोड्ने हो? राम राम राम, कति सोझी दिदी तपाईँ त।
त्यसले गर्दा मेरो जिन्दगी बर्बाद भएको छ। एकचोटि आयो भने चाहिँ म भुतालिदिन्छु। अब काठमाडौँतिर चाहिँ भने पैसा हालेर मोबाइलमा फोन गर्नु पर्ला।
तपाईँमा चाहिँ सहने क्षमता चाहिँ टन्नै रहेछ दिदी। म जस्तो भएको भए त्यति बेला भागेर के भयो त? अहिले भेटेको बेला त्यसलाई पछाडिबाट भाटाले हानेर भयो नि बरु त्यसलाई नि अपाङ्ग बनाइदिन्थेँ। यत्रो गल्ती गरेर पो यत्रो हिँडिराखेकी रहेछ।
बिस्तारै हिँड है आमा।
ल ल, सधैँभरि हिँडिरहेको बाटो त
मैले भनेको।
आफूले भन्छ आफै लड्छ।
भाउजू नमस्कार।
नमस्ते बाबु।
नमस्कार काका।
नमस्कार नमस्कार नमस्कार। तिमीहरू सहरतिरै बस्ने रे भनी सुनेको थिएँ, फेरि आएछौ त।
कसले भन्यो तपाईँलाई हामी सहरमै बस्छौँ भनेर? हाम्रो घर जग्गा भएभरको सम्पत्ति यही गाउँमा छ, अनि आउनु परेन?
घर जग्गा जम्मै बेचेर गइसक्यो तिम्रा ससुराले, त्यही भएर भने।
बाबु, के यो कुरा सत्य हो?
घर बेचेको त मेरो आफ्नै आँखाले देखेको हो, अरू कुरो मलाई थाहा भएन। भाउजू आउनु त आउनुभयो तपाईँहरू, अब कहाँ बस्नुहुन्छ त?
बस्नलाई घरै चाहिन्छ र काका, जहाँ बस्दा नि हुन्छ नि।
तिमीहरूलाई बस्नलाई गाह्रो भए मेरो घर खाली छ, मेरै घरमा बस्दा हुन्छ। भाउजू मैले त तल बजारमा घर बनाएँ नि, यहाँ रेखदेख गर्ने मान्छे पनि छैन।
यो त एकदमै खुसीको कुरा हो काका। हामीलाई कहाँ बसौँ के गरौँ भएको थियो, हाम्रो घरमा आएर बस भन्नुभयो, धेरै खुसी लाग्यो।
कसलाई के को धन्दा, कसलाई के को धन्दा, घर जग्गा खानाको धन्दा भनेको यही हो। म बुवाले घर जग्गा बेचेको चाहिँ यसलाई पिर छैन, कहाँ बस्ने के घिच्ने भन्ने मात्रै पिर छैन तँलाई।
हेर नानी, पिर गरेर बेचेको घर फर्किँदैन, बस्छौ भने मेरो घर दिन्छु,
भयो भयो, जहाँ पनि ठुल्ठुलो स्वरले बोल्नु परेछ। अनि काका चापी दिनुहोस् न त।
म आफै गएर खोलिदिइहाल्छु नि। ल लक्ष्य, घर यही हो, तिमीलाई कतिन्जेल बस्न मन लाग्छ बस्दा हुन्छ। एउटा कोठामा मैले चाबी लगाएको छु, त्यसमा सामान छ, त्यो चाहिँ नचलाइदिया हो, अरू सबै तिमीले जे गर्नुपर्छ गर। यता बारीतिर तरकारी लाएर खाए पनि हुन्छ, पानी छँदैछ।
अनि काका ढोकामा त चुकुल मात्रै लाउनु भएको रहेछ त, भाल्चा लाउनु भएको रहेनछ।
भित्रबाट यो ढोकामा चुकुल लगाएको छ, यसमा चाबी लगाएको छ, चाबी खोलेर जाउँ न त। चाबी नै ल्याउनु बिर्सेछ, एकजना मसँग जाउँ न चाबी लिन।
म जान्छु बुवा।
परेको छैन, यहाँ बडार कुमार म गरेर आउँछु।
आमा थाकेर आउनुभएको मान्छे, हजुर बस्दै गर्नु, म लिएर आइहाल्छु।
जाब चाबी लिन जानलाई पनि के हात हात गरेको हो।
भइगयो त जो गए पनि।
एकजना गएको भए भइहाल्थ्यो त।
घुँडा दुख्ने रोग छ, उकालो उक्लिनै सकिँदैन।
काका, हजुरसँग एउटा कुरा सोधौँ?
सोध न बुहारी, के कुरा हो?
हजुरहरू अब यो घरमा बस्नुहुन्न?
तल त्यत्रो ढलाने घर छ, दुईजना बुढाबुढी मात्र छौँ,
ए भनेपछि हजुरहरू अब यो घरमा बस्नुहुन्न है?
अब बसिँदैन होला। छोरा छोरी बुहारी सबै विदेशमा छन्।
अनि यो घर बेच्नुहुन्छ अब?
किन किन्ने हो र बुहारी?
होइन होइन, त्यस्तो त होइन, सोधेको। बुहारीले यो कुरा सोधेकी थिए भनेर कसैलाई पनि नभन्नुहोस् है।
भन्दिनँ म।
हुन्छ जाऊँ।
त्यो ऋतुले भनेको कुरा ठिक्क हो, त्यसलाई त फोन नै गर्नु पर्यो।
हेलो, को बोल्नु भएको?
तेरो हजुरआमा बोलेको भन्न मिलेन, म गौँथाली बोलेको।
अलि राम्रोसँग बोल्नुहोस् दिदी, कस्तो बोली तपाईँको?
अँ, तँलाई 3 महिना तेल घसेर बोल्नु पर्ने होला, त्यस्तो बोल्न आउँदैन। अनि मलाई पैसा दिन्छु भनेको कहाँ गइस, कहाँ छस्?
म अहिले काठमाडौँमा छु, केही दिनपछि गाउँ आउँछु अनि त्यसपछि दिन्छु नि है।
अह, पर्खिन्न, तैँले पछि भनेर धेरैचोटि ढाँटिसकिस्, मलाई त खुरुक्क न चाहियो।
चाहिन त चाहियो नि, अब चाहियो भन्ने साथै पाइहालिँदैन।
के अरे, अझै ठुल्ठुलो कुरा गर्छिस्?
गौँथली दिदी, मैले तपाईँलाई भनिसकेको छु त, 2-4 दिनमा म त्यहाँ आउँछु अनि त्यसपछि दिन्छु भनेर।
हेर गङ्गे, तँ मलाई धेरै रिस नउठा, तैँले दिन्छु भनेको पैसा खुरुक्क आएर दे त मलाई। आफूलाई कति समस्या परेको छ, फेरि मेरो रिस त तँलाई थाहा छ नि, देखाउनु नपरोस् नि। म तँ भएको ठाउँमा आउँ कि तँ म भएको ठाउँमा आउँछिस् भन् त?
तपाईँ यहाँ आउनु पर्दैन, मै त्यहीँ आउँछु।
हेलो गङ्गे, हेलो। त्यसलाई मर्नलाई फोन काटेर मरी। मेरो बुढो जस्तो भएको छ त्यसलाई पनि त्यस्तै होस्। काइनाको अलाछिने भेटेकै बेलामा भुत्ताल दिनु पर्ने रहेछ।
कस्तो एकोरो मान्छे होला। ऋतु दिदी, दिदी
को हो?
म हो, एकैछिन बाहिर आउनु न। सन्चै हुनुहुन्छ दिदी? हजुरलाई सन्चो छैन कि क्या हो? मसँग रिसाउनु भएको हो दिदी?
छैन छैन, किन रिसाउनु?
पल्लोहरूको ठुल्यामा कता जानुभएको छ दिदी?
म पल्लो घरको ठुली आमाको गोठालो हो र कहाँ गएकी छिन् के गर्दैछिन् थाहा पाउनलाई?
तपाईँ मसँग किन रिसाउनु भएको? मैले त बुझ्नै सकिनँ। त्यस्तो केही गल्ती गरे जस्तो पनि लागेको थिएन।
तिमीहरूको शाखा सन्तान त मसँग नबोल्दा पनि हुन्छ। अनि पल्लो घरको ठुली आमा चाहिँ किन चाहियो नि? तिमी चाहिँ काठमाडौँबाट कहिले आएको नि?
अहिले भर्खरै आउँदैछु।
अनि तिमी मात्रै आएको कि अरू पनि मुन्टिया छन्?
हामी सबैजना आयौँ।
अनि बसोबास चाहिँ कता हो नि? घर सर त बेचिसक्या हो क्यारे? फेरि मैले पनि प्याच्च बोलिहालेँ, यसरी अर्काको विषयमा बोलिहाल्नु त राम्रो होइन। त्यही भएकै कुरा बोल्नाले गर्दाखेरि खानुसम्म गाली खाएँ।
हजुरलाई कसले गाली गर्यो र दिदी?
त्यत्तिकै रिसाउने खालको मान्छे हो र म।
दिदी म अलि हतारमै छु, पछि कुरा गरौँला ल, अहिले जान्छु।
घाँस काट्न जाने भनेको सुनेकी थिएँ, घाँस काट्न गएकी होली।
के गर्नु, आफ्नै घर गाउँमा आएर अर्काले छोडेको घरमा बस्ने दिन आयो।
ठिक भन्यौ तिमीले, अर्काको घरमा आएर बस्नु कस्तो लाज शर्म नभएको। कोही चाहिँ पनि घर जग्गा बेचेर कान्छी टिपेर तराईतिर लागेछ। नजाओस् पनि कसरी, बुढेसकालमा बुढी नै पहिला हिँडेपछि तिमी पनि पहिला गएको भनेर सुनेको थियो, फर्केर आइछौ
कसले भन्यो तपाईँलाई म पहिला गएको भनेर?
भनिरहनु पर्छ र सुनिहालिन्छ नि।
ठुली आमा, हामी यसै पनि तनावमा छौँ। आलो घाउमा नुन छर्किने काम नगर्नु, तपाईँ यहाँबाट फुर्क गइहाल्नु त।
तिमीहरू जस्तोको घरमा बस्नु पनि छैन।
यो उमेरमा अर्काको घरको चासो लिएर हिँड्नुभन्दा आफ्नै घरमा गएर चाँडै खाना बनाएर राखिदियो भने छोराबारी खुसी हुन्छन्। तपाईँको मुख निकै चल्दो रहेछ, फेरि मेरो मुखभन्दा बढी हात चल्छ। आमा समानको मान्छेलाई के हात हाल्नु? गइहाल्नुहोस्, गइहाल्नुहोस् भने सुन्नु भएन?
जान्छु जान्छु ल, तिमीहरू जा भनिरहनु पर्दैन।
आफ्नै घरको मान्छे अगतिलो परेपछि दुनियाँले कुरा काट्यो भनेर पनि के भन्नु र? ठक्क मेरो जिन्दगी हुँदा हुँदा अर्काको घरमा, अर्काले छोडेको घरमा आएर शरण लिएर बस्नु परेको छ। बाउलाई पनि के बाउ भन्नु, आफ्नै सन्तानलाई जिउँदै मारेर स्वास्नी चेपेर कता गएर बसेको छ। यो घरको मान्छे देखेर त
बाघको मुख हेर्नु छ भने बिरालोको मुख हेर्नु अरे, शत्रुको मुख हेर्नु छ भने आफ्नो दाजुभाइको मुख हेर्नु अरे भन्छन्। यो कुरो सत्य रहेछ। हेर्नुहोस् त आमा, यिनलाई म घर फर्केर आउँदाखेरि कत्रो बिना रिस रहेछ।
हुन्थे बाबु हुन्थे, चुप लाग, यो अहिले रिसामा छ, छोडिदे।
आमा कुचो दिनुहोस्, म बढार्छु।
परेको छैन, मेरो हात भाँचेको छ नि त, म आफै बढाइहाल्छु नि। यहाँ कुचो लाउनु पर्ला, घर सरसफाइ गर्नु पर्ला भएर काम चोर्नलाई म साँचो लिएर आउँछु भएर साँचो लिन मुन्डी कि होइन? ल्याउनु भयो होला, अब खोल्नुहोस् न ढोका।
यहाँको चाबी माथिल्लो ठुलियामासँग रहेछ, ठुलियामा नै घरमा हुनुहुँदो रहेनछ, त्यही भएर लिएर आइनँ।
ए राम्रो भएछ, काम ठग्न हिँडे कि ठगिहालिस् भइगयो नि।
आमा, भाउजूलाई यसरी नकराउनु न। सानतिनो कुरामा भाउजूलाई कति कराउनु भएको आमा, छोडिदिनुहोस् न। अनि भाउजू, हामी कति बेलासम्म बाहिर बस्नु पर्ने हो?
ठुलियामा घाँस काट्न जानु भएको छ अरे, एकछिनपछि त्यहीँ चाबी लिन जानु है भन्नुभएको छ काकाले, एकछिनपछि जानु पर्ला। आमा म बढार्छु, कुचो दिनुहोस् न।
परेको छैन, म आफै बढार्छु। कहिले नगरेको काम हो र।
हामी यसरी अर्काको घरमा कतिन्जेल बस्ने? बुवालाई खोज्ने हो कि?
कहाँ खोज्न जानु हो? हराएको हो र खोज्न जानलाई? आफै निस्केर गएको मान्छेलाई कहाँ खोज्न जानु?
लक्ष्मण, तेरो बालाई एकपल्ट फोन लगाउने पो हो कि?
गरे भइहाल्यो नि आफ्नो बुढालाई फोन। मोबाइल नम्बर छँदैछ क्यारे? मोबाइल छँदैछ।
आफै गरे भइहाल्छ नि आफ्नो बुढालाई फोन रे। मेरो त बुढा, तेरो चाहिँ को हो नि?
मरिसके मेरा बाउ। हुन त बाउलाई मात्रै के दोष दिनु, तिमीले घर छोडेर नगइदिएको भए आज हाम्रो यस्तो हालत हुन्थ्यो।
छोरा, रहरले मैले यो घर छोडेर गएको होइन, म पनि मेरो ज्यानको लागि केही उपचार गर्नको लागि गएको थिएँ। आज यो दिन आउला भनेर सोचेर गएकी होइन। ल मेरो गल्ती भयो, मैले यो घर छोडेर जानाले। म केही समय घर छोडेर जाने बित्तिकै तेरो बाबुले चाहिँ अर्को बिहे गरेर ल्याइहाल्नु पर्थ्यो।
सानी आमालाई भित्रियाको मात्रै होइन आमा, बुबाहरूको त हाम्रो भाइ जत्रो छोरा पनि हुनुहुन्छ।
त आफै बुझ्न छोरा, कसको गल्ती रहेछ भनेर।
गल्ती बाउको पनि थियो, तर बाउले घरमै ल्याएर भित्राउने आँट त गरेका थिएन नि। तिमी गएपछि घरमै ल्याएर भित्राइदिए। हामीले पनि केही बोल्ने आँट गर्न सकेनौँ, किनकि गल्ती तिम्रै थियो।
मदन, कोसँग बोल्दैछौ तिमी? आमासँग बोल्ने तरिका तिम्रो यही हो?
तेरो बाले मलाई कहिल्यै माया गर्दैनथे। तेरो बाउको र मेरो रात दिन झगडा पर्थ्यो। तिमीहरूको अगाडि मिलेको जस्तो नाटक मात्रै गर्थ्यौँ हामी। यदि तेरो बाउले मलाई माया गर्थे भने म हुँदाहुँदै अर्को श्रीमती ल्याउँथे। म गएपछि ल्याएको त होइन रहेछ, ल्याउँछु ल्याउँछु भनेर धाक त लाउँथे, तर उहिले ल्याइसकेको रहेछ। म सोझीलाई के थाहा? बाउले पनि यो उमेरमा आएर मलाई यत्रो पीडा दिए, अनि अहिले आएर छोरा बुहारी छोरी सबैजना मलाई नै टोकस् नि। यो घरमा त मै बढी भएको रहेछु।
अब फेरि के रोएर नाटक गरे हो?
अब त अति भयो दाइ, अघिदेखि सुन्दै आएको छु तपाईँले भनेको कुरा। तपाईँ घरको जेठो बाटो छोरा भएर आमालाई यस्तो व्यवहार गर्ने? म पनि छोरा हुँ, बुझ्नुभयो? तपाईँले आमालाई यसरी कराउन पाउनुहुन्न।
चुप लाग, म धेरै मुख नचला है।
यस्तै गरी तपाईँ बाध्य जानुभयो भने मुख मात्र होइन हात पनि चलाउँछु दाइ।
हात उठाउँछु रे, ल उठा त।
ठुलो स्वर नगर दाइ, धेरै भयो मैले सहेको।
ल ल भएन, ल
तपाईँलाई म आएको मन परेको थिएन होइन? छोरा भएर आमासँग गर्ने व्यवहार यही हो।
मैले के व्यवहार गरेँ?
तपाईँलाई यो घरमा आएको मनै परेको थिएन। म आएर त्यही भएर तपाईँले झगडा गर्नु होइन? भन्नु,
मलाई धेरै ठुलो ठुलो कुरा गरेँ, तँलाई तल पुगेर थाहा दिन्छु मैले।
एउटा घरको जेठो छोरा भएर तपाईँलाई मिलाएर राख्ने बेलामा तपाईँ आफै झगडा गर्ने, आमासँग त्यस्तो व्यवहार गर्ने,
मैले के गरेँ? के गरेँ मैले?
के गरेँ भने तपाईँलाई लाज लाग्दैन?
के गरेँ मैले भन्दा?
आमासँग के गर्नुभएको? आमाले रुवाउनु तपाईँले?
के गर्नु तिमीहरूलाई? मै बढी भएर छु होइन? ल ठिक छ, मैले फेरि पनि म
आमा देख्नुभयो, यो सब तपाईँले गर्दा हो।
मैले गर्दा हुन्छ?
के त तपाईँले गर्दा हो,
मैले हो
तपाईँले गर्दा हो। आमासँग गर्ने व्यवहार त्यही हो।
तैँले दाइसँग गर्ने व्यवहार के हो?
आमालाई मैले सहरमा लगेर पालेको थिएँ, आमा अन्त गराएको हो, तपाईँले खालि अन्त गराएको भन्ने। छोराको दायित्व त्यही हो। छोरा भएर आमालाई इज्जत गर्न सिक्नुहोस्।
चुप लाग! भेट्लास् फेरि।
के को भेट्ला? हान्नुहोस्, मार्नुहोस्, मार्न चाहनुहुन्छ होइन?
भाइ भएन, सानो सानो मान्छे भएपछि भएन।
म त यो घरमा आएको तपाईँलाई मनै परेको छैन।
बाबु चुप लाग्नु।
के चुप लाग्नुहोस्, तपाईँको बुढालाई सम्झाउनुहोस् भाउजू। सानोमा पनि म यो घरमा बस्न पाइनँ, बल्ल म आएँ, देख्न सक्नु भएन होइन तपाईँले?
मैले तँलाई निकालेर पठाएको।
भाइ भयो, भाइ भयो त, मैले बिन्ती गरेँ कि भएन, अब नबोल्नु न।
तपाईँ हो भाउजू मलाई माया गर्ने। अब दाइको चाल त यो हो, तपाईँ आमा बाहेक को छ र मलाई माया गर्ने?
सबैले माया गर्नुहुन्छ
माया गर्ने खालको व्यवहार हुनु पर्यो नि।
यही दाइले गर्दा हो म सर छोडेर गएको, घर छोडेर।
भाइ। भाइ भाइ मेरो कुरा सुन्नु त, सबैजनाले सबैलाई माया गरेको हुन्छ, तपाईँलाई अब त्यस्तो लागेको मात्रै हो। दाजुभाइको बिचमा कहिलेकाहीँ यस्तो त भइहाल्छ नि, हुँदिनु न। तपाईँ सानो मान्छे भएर त्यसरी दाइलाई हात हाल्न जानु राम्रो कुरा होइन।
सहरमा गएर खुब सिकेर आउनु भएछ होइन? दाइले हात उठाउनु पर्छ, कुट्नुपर्छ भनेर।
कति सानो भाउजू, कति सानो, तपाईँको श्रीमानलाई सम्झाउनुहोस्। दाइ भनेर मैले इज्जत गरेकै हो।
हो, बढी नबोल्नुहोस् तपाईँ, बढी नै हुँदै हुनुहुन्छ।
के को बढी नबोल्नु?
भयो नि त।
दाइले त मलाई कुट्न लाउनु भयो, अब तपाईँले मलाई कुट्न लाउनु भएको
नकुट्नुहोस्।
के भाउजू र साउजू? भाउजू पनि भाउजूको ठाउँमा बस्नु पर्यो, लक्ष्मी भाउजू जस्तो हुनु पर्यो, सहीलाई सही गलतलाई गलत भन्ने। अझै मुख सम्हाल्ने, घरको मेन छोरा जेठाबाटा भएर हुन्छ नि सबलाई सम्हाल्नु। बल्ल बल्ल आएको आमालाई हेला गर्ने, घरबाट निकाल्न खोज्ने। धेरै सहे दाइ, धेरै सहे।
भाइ भाइ तपाईँ आवेगमा नआउनु त, घरको कुरा हो, हामीले घरमै मिलाउनु पर्छ।
गर्दो रहेछ।
यहाँ बस,
अनि तिमी चाहिँ मलाई किन तानेर ल्याएको नि?
यहाँ बस। के मर दिनु मैले हो? दाजुभाइ लडालड गर्न दिनु?
के गरौँ त मैले, के गरौँ?
किन रिसाएको म त?
दाइसँग मुखमुखै लाग्छ, कुट्छु रे अझ मलाई।
हे भगवान्, यता वरपरका छरछिमेकीले देख्दा पनि के भन्छन् भनेको?
मारिदिन्थेँ मैले त्यसलाई।
यता वरपरका मान्छेले के भन्लान्? मेरो त एकचोटि त मुटु नै चिसो भएको थियो। हे भगवान्, यो के दशा आइलागेको होला? के हुनलाई यो सब भइरहेको छ?
तपाईँको त रगत बगेछ त भाउजू।
छोडिदिनु, छुराले काटेछ। भाइ, दाजुले ठुल्ठुलो स्वरमा बोल्नुभयो भन्दैमा तपाईँले यसरी मुखमुखै लाग्नुहुन्थेन।
के गर्नु त भाउजू, अब सहेको नै हो नि। आमालाई त्यस्तो व्यवहार गरेपछि छोराको मन कहाँ मान्छ र? दाइले कहिले सोध्नुभयो आमा कहाँ जानुभएको थियो, कहाँ बस्नु भएको थियो? त्यत्रो वर्ष मसँग बस्दाखेरि खोज्न आउनुभयो दाइ, तपाईँले पनि वास्ता गर्नु भएन।
त्यस्तो होइन बाबु, तपाईँले जे बुझ्नुभयो गलत बुझ्नुभयो। हामीले खोजेको पनि हो, तर जुन बेला आमा अरू कसैसँग बिहे गरेर जानुभयो भन्ने खबर पायौँ, त्यसपछि हामीले खोजेनौँ। यो उमेरमा आएर आमाले आफै मती बिगार्नुहुन्छ भने हामी कहाँ खोज्न जाऊँ? हामीले पनि यही सोचेको हो।
मती बिगालेको होइन भाउजू, आमा त मसँग हुनुहुन्थ्यो, तर खोज्न जानुपर्ने हो नि। ल जानु भएन ठिक छ, कमसे कम घर आइसकेपछि पहिला सोध्न पर्ने हो नि, कहाँ जानुभयो, के भयो, कसरी बस्नुभयो बुझ्न पर्ने हो नि।
तातो तातो रिसमा बाबु, तातो रिसमा नि कसैले बेत पर्दैन।
खालि पहिला गाहा भनेहा भनेहा।
अब तपाईँसँग गएर बसेको भन्ने कुरा पनि त हामीलाई थाहा थिएन नि। थाहा पाएको भए दाइले यस्तो व्यवहार गर्नु नै हुने थिएन। अब भइगयो नि त, सबै परिवार एकै ठाउँमा भएको छौँ। अब बुवा टाढा जानुभएको छ, बुवालाई पनि फकाएर सल्लाह गरेर घरमा ल्याउँला। त्यस पछाडि यो अर्काको घरमा होइन, एउटा सानोतिनो घर किनौँला, बसौँला, नभए गोठै हालेर बसौँला। तर परिवारमा मिलमिलाप त हुनु पर्यो नि पहिला बाबु। तपाईँ अलिकति भए पनि पढे लेखेको मान्छे, बुझ्ने हुनुहुन्छ जस्तो लाग्थ्यो मलाई। तर आज यो व्यवहार देख्दाखेरि खै के भनौँ, दाजुभाइको नै रिस कडा। यस्तै हुँदै गयो भने घरमा राम्रो हुँदैन। जुन घरमा अशान्ति हुन्छ नि त्यो राम्रो होइन।
के हुन लागेको होला यो सब?
अनि तिमी चाहिँ त्यसैको सपोर्ट गर्दै थियौ त।
म होइन, तिम्रो जेठी स्वास्नी त्यसको सपोर्ट गरिरहेकी छु। तिम्रो भाइलाई नि उचालिरहेकी छु, नत्र भने त पो भाइ यस्तो हुँदै होइन। अझ हेर न त्यहाँ अँगालो हाले कि।
लक्ष्मी यहाँ आऊ, यहाँ आऊ भनेर सुन्यौ?
बाबु, म हजुरलाई हातै जोड्छु, अबदेखि आइन्दा दाइले एक दुई वचन भन्नुभयो भने पनि यसरी मुख नफर्काइदिनु। जस्तो सुकै भए पनि दाइ त दाइ हो नि, दाइ भनेको बाउसम्म हुन्छ। बुवाले त यो उमेरमा आएर यस्तो गल्ती गर्न सक्नुहुन्छ भने दाइ पनि त अब यसरी मुख नचलाउनु है, मैले भनेको छु।
सम्झौ है तिम्रो जेठी स्वास्नी आइयो,
कहाँ हिँडे कि फेरि?
आमालाई खोज्न जानु परेन, आमा त घरमा हुनुहुन्न त।
पर्दैन खोज्न जान। कहाँ जान्छन् त?
आफै धामी आफै बोक्सी, घरमा यत्रो रडाको मचाउने यसैले अहिले खोज्न जानुपर्ने पनि यही।
आमा,
कहाँ हिँडेको लक्ष्मी?
आमा हराउनु भयो, तपाईँले देख्नुभयो कहीँ?
कतै पनि थाहा छैन, मैले देखेकै छैन। म सबै घुमिरहेको थिएँ, हिँडिरहेको थिएँ, कहीँ देखेकै छैन।
बर्बाद भयो बुवा। त्यस्तो ठुलो झगडा सगडा परे पनि केही पनि होइन, खुत्ता निसेर हिँड्नु भएको थियो।
न कतै गएर बुट्टातिर पसेँ कि।
यसो त्यस्तो त होइन, यसो कतै देख्नुभयो भने भनिदिनु ल, खबर गरिदिनु है बुवा।
ल ल ल, म गएँ।
हस् ल।
के गर्नु यार, आफ्नो त घरमा पनि खालि झगडा मात्रै हुन्छ। अनि तेरो भन्न के छ खबर? सन्चै छस् नि? अँ म सन्चै छु।
यहाँ बस।
आफ्नो त घरमा पनि सबै शत्रुहरू मात्र छन्। बल्ल बल्ल घरमा आउँदाखेरि पनि एउटा भाइलाई शत्रु जस्तो व्यवहार गर्छन्। अहिले म कल राख्छु ल। ल ल भाइ।
एकछिन
आमा, आमा, दिदी, हजुरले हाम्रो आमालाई देख्नुभयो?
देखिनँ त मैले त। किन के भयो र?
त्यस्तो केही भएको त होइन, अलि तनावमा हुनुहुन्थ्यो। कता जानुभयो कता जानुभयो, तपाईँले कहीँ पनि देख्नु भएको छैन?
देखिनँ, के झगडा सगडा परेको थियो र?
थिएन। कहाँ झगडा पर्नु, त्यस्तो झगडा सगडा त केही पनि परेको थिएन। कहाँ जानुभयो कहाँ जानुभयो, म जान्छु है दिदी। आमा,
यिनीहरूको घरमा जहिले यस्तै रैँदालो। बरु आफ्नो काम गर भने यिनीहरूको रैँदालो हेर्नुभन्दा अलिकति काम त टर्छ।
त्यो अलक्षिणी लक्ष्मी यता गएकी छे, सासु आमा अर्को बाटो गएकी छिन्। अब योभन्दा अगाडि नै म गएर सासु आमालाई लिएर आउँछु अनि सबैको अगाडि म राम्रो हुन्छु। मुना हो मुना।
ऋतु कहीँ लक्ष्मी सासूले देख्यौ त?
मैले त कतै पनि देखिनँ त बुवा।
कहाँ गइन् होला त? हराइन् रे त, हराइन् भन्छन्। त्यो लक्ष्मी आत्तिएर सासू खोज्दै हिँडेको छ, वन बुट्टा सबैतिर हेरे खोजिसकेर भेटिएको छैन।
म भएको ठाउँमा पनि लक्ष्मी खोज्दै आएकी थिइन्।
थाहा पाइदिए म खोज्न हिँडेको हिँडेको छु, संसार घुमिसकेँ, कहीँ भेटिएको छैन। तिमी पनि त्यो लक्ष्मीलाई खोज्न साथी लाग्दियो भने त हुन्थ्यो नि।
आफ्नो घरमा कति बित्दो काम छ, के को खोज्न जानु नि?
त्यसो भनेर कहाँ हुन्छ ऋतु? परेको बेला त साथ सपोर्ट दिनुपर्छ त।
साथ सपोर्ट त दिने हो बुवा, तर हामीले दिएर के गर्नु? तिनीहरू हामीलाई काम लाग्ने खालका मान्छे होइनन्।
कोही मौका त त्यो मान्छे नि काम लाग्छ नि त।
भो छोडिदिनुहोस् बुवा।
आमा! आमा!
गौथली दिदी, हाम्रो आमा यता आउनु भएको थियो।
आउनु भएको छैन है यहाँ त। किन यहाँ जान्छु भन्नुभएको थियो र?
त्यस्तो त केही पनि भन्नुभएको थिएन, अघिदेखिबाट हाम्रो घरमै हुनुहुन्न, त्यही भएर सोधेको।
अब एकैछिन सासु आँखाको अगाडि नभएदेखि तिमी खोज्न कुदिहाल्नुपर्छ है। त नदेखेको पनि धेरै भयो, त्यही भएर होला। अब हिँड्ने होला नि अर्को घरबारतिर फेरि सम्झेर।
अर्को घरबार भनेको चाहिँ
अनि के बुझ पचाउँछौ नि, अर्को घरबार बिग्रेर फेरि फर्केर आइ अरे भनेर हल्ला छ गाउँभरि।
हल्ला मात्रै हो दिदी, मान्छेले जे भन्यो त्यही पत्याएर हुन्छ। पहिला गएको मान्छे कोही पनि फर्केर आउँदैन।
आउँछन् आउँछन्, धेरै आएको छन्।
तिम्रै सासू आयो एउटा, अब फेरि अर्को आउला, तिमीहरूको घरमा अर्की आउली। अब यहाँ त यो गाउँमा त अनेक अनेक देख्न पाइन्छ।
दिदी, म त्यसै पनि तनावमै छु, आलो घाउमा नुन छर्ने काम नगर्नुहोस्। कसले भने हाम्रो सासु आमा पहिला गएको भनेर?
सुन लक्ष्मी, तिमीहरूको घर कहिल्यै पनि पुरानो घाउ हुँदैन, आलै आलो जहिले पनि। अब मैले भनेको र गाउँभरि यही हल्ला छ।
हल्ला छ भनेर हल्लाको पछाडि दौडिने कि सत्य कुरो पत्ता लगाउने त?
अब पत्ता तिमी लाऊ, अब गाउँभरिको हल्ला तिम्रो सासू पहिला गइन अरे, फेरि उता घरबार बिग्रेर फर्केर आइछ अरे।
तपाईँले देख्नु भएको थियो?
मैले किन देख्नु, सुनेको कुरा त गर्दैछु नि। निउ नखोज,
सुनेको कुरा सबै सत्य हुन्छ दिदी, नजानी नजानी कुरा नगर्नु तपाईँ।
मेरो घर आएर निउ नखोज है। अरूले जे भने त्यही भन्ने हो नि, के म खोज्दै हिँड्ने तिम्रो सासू कहाँ गइन् के गरिन् भनेर।
अरूले तपाईँको यो लुगालाई सेतो हो भन्यो भने के तपाईँ सेतो नै भनेर मान्नुहुन्छ?
त्यही त म मेरो बुढा भएको छ भन्छ न, अरू सेतो भन्न दिने भन्न दे, के भयो त? ननिउ नखोज जाऊ, यिनीहरू तिमीहरूसँग कुरा गरेर साध्य पनि छैन, यहाँ काम परालमा आएको।
सबै कुरा भन्नुहोस् दिदी, मलाई भन्नुहोस्, म सहन सक्छु। तर मेरो घरको विषयमा, मेरो घर परिवारको विषयमा तपाईँहरूले यसरी नराम्रो कुरा भन्नुभएको म सहन सक्दिनँ।
सहन नसकेर के गर्छौ त? जाऊ नि त सासूसँग तिमी नि, बुढोले अर्को ल्याएको छँदैछ।
दिदी, तपाईँले के भन्न खोज्नु भएको?
के तिमीले के भन्नुपर्ने?
मैले राम्रैसँग आएर हाम्रो आमालाई देख्नुभयो, यहाँ आउनु भएको थियो भनेर सोधेँ, अरू केही भनेको थिएँ र हजुरलाई?
त्यही त मैले पनि राम्रैसँग तिम्रो सासू हिँडिन अरे, उताको घरबार राम्रो जमेन अरे, फेरि फर्केर आइन अरे।
त्यो भन्ने मान्छे लिएर आउन सक्नुहुन्छ?
अँ त्यही काम छ। अब तिम्रो सासू कोसँग गइन्, कहाँ हिँडिन्, कोसँग बसिन् भनेर खोज्दै हिँड्ने काम छ नि।
तपाईँहरू कुरा आफै उत्पादन गर्नुहुन्छ अनि त्यहाँबाट मान्छे ल्याउनु त भनेर भन्ने बेलामा चाहिँ भन्न सक्नुहुन्न। तपाईँहरूको बानी यस्तै छ क्या, थाहा छ मलाई।
हो, कुरा सुन्न नसक्ने मान्छेले यसरी गाउँ गाउँ चारेर मेरो सासू खोइ, मेरो सासू आउनुभयो भनेर सोध्दै नहिँड्ने हुन्छ। चाहिने बेलामा त हामी छरछिमेकै हो, तिमीहरूलाई आपत पर्दा विपद पर्दा ए समस्या पर्दा तिमीहरूको घरलाई कुदेर जाने हामी हो, के ठुलो कुरा गर्छौ? तिमीलाई पहिले कुर्तानी जाने हामी त्यही ऋतु र म हो। तिम्रो बुढो भाग्दा लड्दा पनि हामी नै हो जाने, तिम्रो सासू हराउँदा पनि हामी नै हो जाने, तिम्रो ससुरालाई पर्दा नि हामी नै जाने।
हेर्नु दिदी, तपाईँहरू चाहिँदैन भनेर मैले कहिले पनि भनिनँ। मैले अहिले यहाँ सासू हराएको पीडामा आमा कहाँ जानुभयो भनेर राम्रैसँग सोद्धाखेरि तपाईँले ए पहिला गएको, घर बिग्रेर फर्केर आएको यताउति भन्नुभयो। आफ्नो सासूलाई, आफ्नो आमालाई कसैले नराम्रो भनेको कुन चाहिँ बुहारीले कुन चाहिँ छोरीले सहन सक्छ त?
ए नसके के गर्छौ त? मेरो घरमा आगो लाउँछौ, के गर्छौ? गर्न गर, जाऊ कहाँ कहाँ गएर के के गर्छौ, जे छ त्यही भन्छन्, जे सुन्यो त्यही भन्छन्। कसै घरमा बुझ्दै गएको होइन, गाउँभरि हल्ला गरेको सुनेको त हो नि, सुनेको कुरा भन्नलाई के हुन्छ?
तपाईँको पनि कसैसँग झगडा परेर चाहिँ के अरे त्यही रिस मलाई खन्याउनु भयो।
पर्दैन तिमीहरूको घरको जस्तो त। हाम्रो त लक्ष्मणको घरको मान्छेले रिस उठाएको देख्दा नि गर हानौँ जस्तै रिस उठ्छ है मलाई त। त्यसकै सासू खोज्दै आउने, फेरि त्यही न्यु खोज्ने, सही मान्छेले त किन घर छोडेर जानु? कोही बेला ससुरो कुद्ने, कोही बेला सासू कुद्ने, यिनीहरूकै घर छ तमासा। अनि हामीलाई पो गाल हाल्छन्।
आमा कहाँ जानुभएको होला? आमा किन झगडा गर्नु परेको होला नि?
आमा, आमा,
म बाँचेर के फाइदा, सबैजनाको आँखाको कस्यार मै होइन। अब मैले जानेको छु, म यत्रो जेल नहुँदा त आनन्द भयो थियो। दुई दिन के घर आएको होइन, सधैँको झगडा सधैँको झगडा, लुगर तेरो सन्तान झगडा, लोग्नेलाई नि मै बढी, छोरा बुहारी सबैलाई मै बढी होइन।
घरमा के झगडा भएको थियो? घुर्की लाएर कहाँ मर्न हिँडेकी हो तिन त? हुन त साँच्चीकै त के मर्थिन्, म पनि कहाँ लड्तारी छु र। तिनलाई कहाँ म खोज्न गए होला, नाटक पो गरेकी त। त्यही पनि कहाँ चाहिँ गइन् त?
बुढी त साँच्चै पो मर्न लागेको रहेछ त। आमा, आमा, तपाईँले के गर्नुभएको? छोड्नु, के गर्नुभएको तपाईँले? हो, तपाईँ मर्ने हो भनेदेखि ल ठिक छ, तपाईँ र म एकैचोटि फाँसो लाएर मरौँ, होइन भनेदेखि तपाईँले यस्तो गर्न पाउनुहुन्न।
मुना, तिमीलाई नि मेरो माया लाग्छ र?
लाग्दैन त नि, कति धेरै लाग्छ मलाई त तपाईँको माया। म त कहाँ जानुभयो भनेर खोज्न आएको त, हेर त।
यो सधैँभरि झगडा हुनुभन्दा यो झगडाको बिखै म एउटा छु। म मरेपछि आनन्द हुन्छ नि मुना, तिमी घर जाऊ।
आमा, कस्तो कुरा गर्नुभएको तपाईँले? तपाईँको लागि म छुइनँ?
मुना, तिमीले पनि मलाई यति धेरै माया गर्छौ र?
गर्छु नि आमा।
मैले यता त सोचेको पनि थिइनँ।
नरुनु आमा, नरुनु, तपाईँको लागि म छु। आमा नरुनु न भनेको।
यो भाँचिन नसके हातले तिमीलाई मैले कतिपल्ट हात उठाएँ, यो थुथुन कति चलाएँ, तिमीलाई मैले चिन्नै सकिनँ छु। जुन मेरो मुटुमा बसेको मान्छेले आज मलाई यति धेरै रुवायो, तिमीलाई त मैले एउटा आँखाले पनि देखिसक्दैन थिएँ। मलाई कति धेरै माया गर्छौ।
आमा, तपाईँले मलाई जस्तो व्यवहार गरे पनि, ढिलै भए पनि तपाईँले मलाई बुझ्नुभयो, म यसैमा खुसी छु। त्यो अलक्षिणी, त्यो घुप्टिनी सबै त्यसले गरेर हो। त्यसले मदनलाई कम उचालेकी छे। हेर्नु त, मदन त्यस्तो खालको मान्छे नै होइन।
मेरो छोरा त्यस्तो होइन, मेरो छोरालाई पढाइ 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 गरेर धेरै उचालिसकेछ। लक्ष्मी पनि पहिला यस्तो थिएन, अहिले कसरी यस्तो भए, कसरी यस्तो भए मुना?
आमा नरुनु न। तपाईँको आँखामा त्यसले छारो मात्रै हालेकी थिएँ, त्यो कस्ती खालकी चाहिँ भनेर मलाई मात्रै थाहा छ आमा। त्यो त हेर्दा कि मात्रै सोझी, त्यो कम्की छे। तपाईँलाई थाहा छ, जब तपाईँ त्यो घरमा आउनुभयो नि, तपाईँ धेर हुनुभएको छ त्यसको लागि। आमा घर हिँड्नुहोस्, नरुनु।
मुना, म घर जान्न, मलाई एकदम मलाई मर्न मन लागेको छ, मर्न देऊ मुना।
तपाईँ मर्ने हो भनेदेखि मै मरिदिन्छु, त्यसो भएदेखि दिनुहोस्।
होइन मुना, मुना तिमी यसो गर्नु मिल्दैन, तिम्रो धेरै कुराहरू धेरै कामहरू बाँकी छ।
किन त नि कुरोको गरेँ?
मलाई माया गर्ने भनेको मेरो एउटा छोरी हो, छोरी मलाई माफ गरिदे। आज म मर्न बाध्य भई म मर्छु मुना, मलाई मर्न देऊ।
ठिक छ त, तपाईँ र म सँगसँगै मरौँ।
मलाई मरेसँगै मर्ने बाँचेसँगै बाँच्ने भनेर बिहा गरेर ल्याएको लोग्नेले त यस्तो गरेर मलाई छोडेर गयो मुना।
आमा,
मैले जन्माको छोराले आज कस्तो शब्द बोल्यो तिमीले सुन्यौ नि? मर्छु मुना, मलाई मर्न देऊ, यसमै तिमीलाई धर्म हुनेछ, मलाई मर्न देऊ मुना।
आमा हेर्नु त, तपाईँ थाहा थियो मलाई तपाईँ मरेर जानुभएको भनेर। हेर्नु त, कोही खोज्न आयो तपाईँलाई? कसैको माया रहेछ? म तपाईँलाई मर्न दिन्न, अरूले माया गरोस् नगरोस् म तपाईँलाई माया गर्छु।
मैले जसरी नै म मर्नु छ मुना, मैले 9-9 महिना पेटमा राखेर दुध खुवाएर हुर्काएको छोराले आज यस्तो यस्तो कुरा गरेपछि म यो पृथ्वीमा बाँच्नु छैन। म किन फर्केर आएँ क्या मुना, म किन फर्केर आएको?
आमा यो सबै त्यसले रश्मिको कुरा सुने हो क्या आमा, कुरा बुझ्नु न।
मैले लक्ष्मीलाई त जति ललितालाई माया दिएको थिएँ त्यति माया दिएको थिएँ। लक्ष्मी तिमी पनि धेरै पापी रहेछौ।
आमा, आमा नरुनु न, तपाईँलाई कसैले माया नगरे पनि म गर्छु, तपाईँको लागि म छु।
होइन
होइन मुना, म त जसरी मर्नै पर्छ मर्छु मुना, मलाई मर्नु देऊ के?
के गर्नुभएको तपाईँले? ल ठिक छ, अघि पनि भने म मर्छु।
होइन त्यसो भए तिमी पनि नमर, मैले मर्दिनँ, गएर जाउँ छोड नबुझेका।
के गर्नुभयो? यस्तो पनि गर्ने हो त? आफूले आफूलाई मारेर पनि हुन्छ त?
मुना, यो कुरो कसैलाई नभन ल, कान्छाले मन दुखाउँछ, नभन, एक्लै नै गर्छु।
म छु त तपाईँको लागि। आजबाट यो मुना चाहिँ मेरो लागि भनेर सोच्नु।
ल म आँसु पुस्छु नि त।
चाहेको मिल्ने भए यो